बिरालो रे त्यहाँ, बिरालो बिरालो रे। मेलो जान लागिरहेको कि हाम्रो मम्मी त अघि उठ्नु बित्तिकै टाप कसेको कि। मम्मी चाहिँ रोगे रोगे, तर के गर्नु काममा। यी धानको बिउ राख्ने, ए पसिना के भएको यस्तो यस्तो घाम टन्नै लागेको छ। कान्ला नि पत्थर त। साथीहरू पानी पर्यो, बर्खा यस्तै हो। Hello, welcome and welcome back to my channel Raini Sumi. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अहिले चाहिँ म हाम्रो घरमा आइपुगिसकेको छु, गाउँमा आइपुगिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ सबै हरियाली, सबै जङ्गलै जङ्गल भइसकेको छ है। अनि बिरालो रे त्यहाँ, बिरालो बिरालो रे, बिरालोले त्यहाँ चोर्न खोजिरहेछ। अब म चाहिँ मेलो जान लागिरहेको, म जान्छु गाउँमा चाहिँ यत्तिकै पनि पसिना आउनुहुन्छ। ओह, अनि गाउँमा जान्छु। के हाम्रो खेत चाहिँ धेरै टाढा छैन के, उतातिरकै देखि नै हो। तलतिर अब हामी कान्ला उखेल्न जाँदैछौँ। मम्मी बाबा अघि गइसके, म मात्र यहाँ। म चाहिँ अब हिँडेँ। आज चाहिँ हाम्रो मम्सको इच्छा सबै आज कान्ला उखेलेर सघाउने भन्नुभएको छ कि। हाम्रो मम्मी त अघि उठ्नु बित्तिकै टाप कसेको कि, हेर्नु न झप्लाङ झुप्लुङ अब यस्तै हो। ओहो, यी घाम नै नलागे पनि हाम्रो गाउँ चाहिँ अलिक गर्मी छ क्या, गर्मी छ हाम्रो गाउँमा चाहिँ। अब हाम्रो मम्मी बाबाहरू चाहिँ गइसकेका छन्। अनि गाइसहरू यहाँदेखि नै सुरु हुन्छ हाम्रो खेत चाहिँ। अब उखेल्दैछन् तल। अब सल्लेरीमा बसी बसी सुती सुती खाएको निकाल्नु पऱ्यो नि होइन। ओ वाह, हाम्रो के भन्छ कोदोको बिउ अहिले पानी परेको छैन। आज कोदोको बिउ रे, धानको बिउ, यो धानको बिउ कोदोको बिउ त्यत्रो भइसकेछ। अब त बिस्तारै बिस्तारै रोप्ने बेला पनि भएछ, बिस्तारै बिस्तारै रोप्ने बेला भएछ। यी कान्ला चाहिँ हामी यसरी उखेल्छौँ, एक घर दुई घर तिन घर, तिन घरमा उतापट्टि छन् कि क्या। अब म पनि यतैपट्टि जान्छु। हाम्रो कोदोको बिउ तर सानै छ हौ, कलिलै छ। यसपालि पानी नआउनाले बर्बाद भएको छ। यी हेर्नु न मकैहरू पनि फ्ल्यासै हुने मात्र छ ज्यात्तेरिको। यसपालि पानी आएन, के गर्नु होइन। अब रिसाएर खुसाएर केही काम छैन। यस्तै गाइसहरू, म चाहिँ मकै बारी दर्याम दर्याम मकै बारीभित्र आइसकेको छु। ए टमाटर यसरी सफा गरेर उखेल्नुपर्छ कि, अनि पछि धानलाई छोप्दैन, धानलाई असर पार्दैन। हाम्रो मम्मी बाबाहरू चाहिँ अघि नै आइसकेर यी यति धेरै काम गरिसकेका छन्। ओ मम्मी, off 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 गर्ने गर्ने। अब म पनि लाग्छु काममा, के गर्नु त, गर्मी पसिना हेर्नु, पसिना यत्तिकै पनि आउँछ, झन् काम गरेर कति आउँछ अब हेर्दै गर्नु।
पाखलामा
बच्चा हुनु हुनु राम्रो म
ओरे फर्सी लाउनु हुन लाग्छ भने
ओराङ्गा दिउँसोका मिना क्या टुक्रा टुक्रा बिम।
खोलेका ल ल ल।
भात जुन ल। हाम्रो मम्मी चाहिँ रोगी रोगी, तर के गर्नु काममा यी बिहान राति उठेर आउनु भएको छ, यी यसरी काम गर्नुहुन्छ। यस्तो मम्मी बाबा भएपछि छोराछोरीले सुख पाइन्छ, आफूलाई सास उठ्न पाइन्छ। साँच्चीको म पनि लागेँ गाइसहरू। क्लिप सा बम रे बुल सा रे बम हौ। फर्स्ट टाइम यो चाहिँ युज गर्दैछु कि कस्तो पसिना छ। अहिलेको समय चाहिँ धानको बिउ राख्ने, यसरी कान्लाहरूको झार उखेल्ने समय हो यो चाहिँ। अब कोदोको बिउ पनि बढ्दैछ। अब यो सके लगत्तै हामी कोदोमा लाग्नेछौँ। के गर्नु, यसरी भएन, यसरी गरेन भने फेरि पछि धानको बिउलाई छोप्छ अनि धान फल्दैन, धान लड्ने गर्छ नि, होसिने पहिला यसरी अहिले सफा गरिराख्यो भने एक महिनापछि अलिअलि मात्र उक्लिन्छ नि, उम्रिन्छ, त्यो बेला पनि अलिअलि सफा गर्ने। अनि अहिले यसरी सफा गरिराख्यो भने यो झारहरू चाहिँ पछि मर्छ, पछि सबै मर्छ, मल पनि हुन्छ। सो गाइसहरू, हामी चाहिँ यहाँ सफा गर्दैछौँ, झार उखेल्दैछौँ। छ्या, यस्तो साह्रो होइन, पसिना के भएको यस्तो यस्तो के भएको? ए झन् यसरी गऱ्यो भने त गर्मीले। ए यो ऊ पनि मेरो क्यामेरामा आएर बस्नुपर्ने हो लु न है। यो चाहिँ मेरो पाइतालाले किरै नमरोस् भनेको म त जानी बुझी नै पो। सरी ल।
क्या सेट्ट। मेरो आँखा झन्डै मेरो त यसो गर्नुपर्ने सबै। हाम्रो मम्मीलाई चाहिँ धेरै हल्ला नगर्नु, काम गर्ने बेला चुपचाप गर्नुपर्छ अरे। तल बारी तल गएर सकाएर अहिले चाहिँ पसिना पसिना। अब चाहिँ यो माथि फेरि आधी गुदी सकाइसकेको छ। घाम टन्नै लागेको छ, यस्तो घाम यस्तो घाम। सल्लेरी त चिसै ठाउँ हो नि, माथिबाट अब यता गाउँ आएपछि अलिक 2-3 दिन चाहिँ अलिक गाह्रै हुन्छ कि, तर गर्मी त उस्तै हो र पनि अलिकति बानी हुन्छ। ए म चाहिँ विश्राम लिएको। अहिले त यसरी गर्दाखेरि त पन्जा लाइन्छ होइन, पछि कोदो रोप्नु धान रोप्नु बेला त हुँदैन। अनि यो मेरो नङ चाहिँ सबै जान्छ, खान्ती खलास। अब यो नङ काट्नु पर्ने छ, के गर्नु? दाहिनेको भन्दा पनि देब्रेको भन्दा पनि दाहिनेको लामो छैन नङ। म चाहिँ मकै बारीमा छु, हाम्रो बुवा माथिल्लो घर जानुभएको छ, मम्मी उपर आउनुहुन्छ। म त मरेँ, अब मरेँ। औ म त पाकेँ, ओ पाकेँ पाकेँ, भोकमा लागेको छु। अब म चाहिँ खाजा खान्छु। गर्मी त मेलापातमा धुलो पस्छ, के के पस्छ। चिउरा। ए मेरो टी सर्ट सबै भिज्यो। हे कम्ती गर्मी छैन, यसरी सबै भिजेको छ। काम गर्दा यसरी भिजिन्छ, त्यसपछि फेरि यो पसिना सोसेर पेट दुख्छ गानो, यसरी नै हुन्छ क्या। अझै टन्नै छ के यो कुलादेखि ऊ पल्लो कुलासम्म फेरि यति लामो छैन नि हाम्रो खेतहरू। अहिले त यो मकैले खासै देखिँदैन कि, पछि ऊ धान रोप्नु बेला चाहिँ म तपाईँलाई देखाउँछु। यति लामो छ आमा, यति लामो छ, यति लामोहरू छ, लामो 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 लामो। यो लामो पनि खासै राम्रो होइन क्या।
छोटो पनि चुटु चुसुक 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 राम्रो होइन, लामो पनि अति लामो पनि राम्रो होइन क्या। अझै धेरै छ, एक घर दुई घर तिन चार घर। आज सघाउने भन्नुभएको छ मम्मीले। हाउ गर्मी यस्तो छ, यस्तो गर्मी देखिँदैन कि के। ओ माथि हाम्रो चर्च पनि बन्दैछ, नजिकै छ नि। ऊ माथिबाट मम्मी चाहिँ घर जानुभएको थियो औषधि खानु, अब आउँदै हुनुहुन्छ। बाबु उतापट्टि हुनुहुन्छ। उफ गर्मी म त
यिनीहरूलाई बिङसाङका बेर बिक्छ।
ठिक म ब्रुल बा ब्रुल
आची म बिहान बुलसगा अनि चौका लबाङ बुबिसके चा।
पतोरी बुता कान्ला नि पतोरी बुता
है। ठिक ठिक ब्रेक पनि कनलान उगेले उगेले मे ब्रेक पा।
हातलान हाला सिरान
हाल्यो मे ब्रेक पा।
यानी पार नि आले मे ब्रुम पर्ने
मे ब्रेक पर्ने नि म उगेले राउ मे।
मै राखो त्यो
पुचु बुढा म टोटकबु।
सहज रे म्यो
ल सिलर मिक्सिकमा जिप्स गरे।
ला
लेमा पोम पर्ने।
प्यार गिर छ गाटे ओ उचोप कने आउने नि त उचोप कलि रुला चाहिँ वराङ को लामी बे पापाले ओ
ओ मा बस्यो त मा नौसा त प्याउ।
अपन हात की जगेन हात नि गाउँ घरको त यो त अर्ग्यानिक हो, केही पनि हुँदैन।
यो हामी चारिमा लासो त। पाकेको नै सेम्ब्रे। Ada. Hamnisa. Ha? Bagay na siya.
Sila त म त
Banderen be na.
त्यहाँनिर bro नि सम्म bro
Mako tinga.
आमे कक्रुइङका क्रुइङका।
Basta ni tapirang do bikin.
आउँछ जस्ता मोबाइल कोर्ने यिनी मोबाइल
Ta to na ta ta cha.
प्ल त झालक छ त फुस्ने 10-18 दिवस छ।
Simoka paingoi. Lea purima juta be sikseo meni pa, sandal be sikseo meni pa. Mangka kambe balo. Gana dua ka khajana go bas ko ma do to. Nak som chi no chi ra pyo to ma ko te. Pak kane jang ke jangol kapet to. Parni oi. Lam lam.
Gobruk tonga ne amre saro. Me ke nga chang chang ra. Me ba lam ne terne bare ma me bruk puam.
छा।
Lu brush त दिन।
मम्मी बिहान कता घर चाहिँ बिहान घर चाहिँ बिहान बस्नु न हौ, कुरा गर्नुपर्छ।
ल है कोने लु है।
यसरी काम गर्नुपर्छ। यो के भन्छ कान्ला झार्नुपर्छ भनेर चाहिँ उहिलेदेखिको नियम हो।
खै गरिल्याएको गर्नेले गर्यौँ नगर्नेले गरेनन् बानी।
म त तनाव पो भयो त, तनाव भयो। कहिले सक्नु, आज सकिन्छ?
ए ट्याप्टु ने गाना ओरा फिर तबे पा गो मिना बे यो रा मा यो मा मेरा पार दलु मे कने दी करे से म क्रेप तारी हम बिच्चै कोदल फी म आई सफो मा से ने गोइने मे मारे दिगा गवा क्लिन जे पारे मे लागि रे कान्ला ब्रो मा मे खसी कर दि मंकने
राम्रो गर्नु त। म पनि मम्मीकै छोरी जस्तो छु क्या, मम्मीबाटै गएको छु। म पनि परिपक्क पक्का काम गर्नु जस्तो माथि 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 माथिमा गर्नु मन पर्दैन। कतिले घाँस पानी माथि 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 लान्छ नि, त्यो मन पर्दैन। म त मजाले खाने, बरु एक सेपसम्म त्यो जानु ल्याउने नि मम्मी,
एक निम्टो राख्ने सेप सने गइरे
एक निम्टो एक लाला सेप छ
को सेप छ
एक निम्टो ल्याउनु। ल नि पापले आएको नि गोब्यो एउटा आधा काम बियो नि।
भित्त बे मेसिन रोबिन कोही पछि फेरि कोदाली हो
ल
कान्ला जे पो बुढे घाँस रङ्गमा
के गुम्बा हो।
है मेरो मिलो ल भला।
साथीहरू अब चाहिँ म खाना पकाउन हिँडेँ। हामी चाहिँ प्रायः बिहान खाना खाँदैन, यसरी बिहान खाजासाजा खायो अनि त्यसपछि 12-1 बजीतिर भात खान्छ क्या, अनि फेरि 2-3 बजीतिर खाजा खान्छ, त्यस्तो गर्छ। नसकिने काम गर्न गाह्रो। अब चाहिँ सुरु भयो असार साउन काम गर्नु, टाउको खुट्टा सबैले टेकेर खट्नुपर्ने। उता मम्मी बाबाहरू चाहिँ काममै छन् कि, म चाहिँ खाना बनाउन हिँडेँ। घर आइपुगेँ कि अथा 2 मिनट झ्याप्प लाएर बस्छु। अफ म त अब यो दाउराहरू चाहिँ अस्ति हामी यहीँ हुँदै बोकेको दाउराहरू। गर्मी छ, बहुत गर्मी छ गाउँमा। अब चाहिँ टक्क लाएर भात खाएर हामी फेरि मेलातर्फ हामी जाँदैछौँ कि। पानी पर्यो, सिमसिमे पानी परिरहेछ। पानी पर्दा पनि नहुने, घाम लाग्दा पनि नहुने, जिन्दगानी दुर्पिन छ यहाँ। के गर्नु र, के गर्नु र। साथीहरू पानी पर्यो, बर्खा यस्तै हो, घरि घाम लाग्छ घरि पानी पर्छ, यसको भरै नहुने बर्खा, यसैले नै भन्छ बर्खा। के साह्रो होइन। गर्मी पनि फेरि उत्तिकै, पानी परिरहेको भए पनि के गर्नु, कति धेरै गर्मी छ कि। असारको महिना यस्तै हो। फाइनली गाइस हामीले चाहिँ अलिकति हाम्रो चाहिँ बाँकी रह्यो, सकेनौँ। अब भोलि या जहिले पनि अब सक्छौँ होला होइन। अब चाहिँ मेरो भिडियो म यहीँ चाहिँ क्लोज गर्छु। सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला। यस्तै छ हजुर, के गर्नु, गाउँको जीवन गाह्रो छ। असार साउन बर्खामा चाहिँ अलिक गाह्रो हुन्छ, धेरै काम हुन्छ। सो दिनदिनै म चाहिँ भ्लग ल्याउँछु, भिडियो ल्याउँछु। कृपया सबैजनाले माया गरिदिनु होला, फुल वाच गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला भन्दै अर्को भिडियोमा भेट्नेछौँ। Bye bye, thank you for watching.